Hello everyone, first of all welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। यता चाहिँ मेरो बहिनी, साथी अनि यता स्नेहा अनि भाइ पनि छ है हाम्रो। सो हामी चाहिँ अहिले बौद्ध आएको छौँ है। यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ बौद्ध स्तूपा चाहिँ मेरो धेरै वर्षपछिको भिजिट। सो यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यति धेरै मान्छेहरू छ, यति धेरै भिड छ। यस्तो छ है त, दामी छ है यहाँ घरहरू चाहिँ।
यो बौद्ध भनेको हाम्रो एकदमै राम्रो पिस खोज्नु छ, पिस चाहिन्छ भने तपाईँहरू बौद्ध आउनुहोस्। हजुर, यति नै हो मेरो।
हस्, thank you. त्यही है ल। सो तपाईँहरू चाहिँ यहाँ अब एकदम पिस मनपर्छ भने चाहिँ तपाईँहरू यहाँ आएर चाहिँ मजा लिनु सक्नुहुन्छ यहाँको। ल स्तूपा तपाईँहरू देख्न सक्नुहुन्छ। सो यता चाहिँ क्याफेहरू पनि रहेछ है, सपहरू पनि धेरै छ। सो यस्तो छ। खै ए हिमालयन जावा पनि रहेछ। मान्छे त यहाँ त जहिले धेरै हुँदो रहेछ है।
जहिले यहाँ त।
अहिले चाहिँ अलिक शीतलै भयो। फेरि आउनु पर्ने भयो नि त होइन?
यो कहिले पनि इभन कोरा हान्नु हुँदैन रे कि, अड अड हान्नुपर्छ, 1 3 5 यस्तो।
तपाईँ त ऊ हो रहेछ त्यो।
हो क्या?
आमा, कत्रो ठुलो घन्टी रहेछ यहाँ चाहिँ। त्यो त तान्नै सक्दैन होला नि। यो भित्र चाहिँ म छिरेकै थिइनँ है, आज फर्स्ट टाइम हो। छिर्दिउँ न त। यस्तो रहेछ यहाँ चाहिँ।
लेस न है, एमएस टाइम नलगी चाहिँ।
घन्टी बजाइदिनु। यहाँ त छैन रहेछ त। यो सो हामीले चाहिँ यहाँ भित्र छिरेर पनि बाहिर निक्लिसकेको छौँ है। अब फेरि हाम्रो चाहिँ यहाँबाट यात्रा कन्टिन्यू हुन्छ है। ठिकै छ। र बौद्ध कस्तो लाग्यो त?
पिस लाग्यो मलाई। यहाँ आउनु चाहिँ एकदम मनपर्छ। मैले त्यही भएर नै यहाँ बौद्ध जाऊँ कि जाऊँ भनेर भनेको हो।
सो यहाँ पछाडि देख्न सक्नुहुन्छ स्तूपा। सो हामी चाहिँ अहिले यहाँ फोटो सुट गरेर पनि हिँडिसकेको छौँ है अगाडि। आज चाहिँ हाम्रो बौद्ध होल भिजिट हुनेवाला छ। सो सबैजनाले अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला है त। के कस्तो हुन्छ आजको मेरो भ्लग चाहिँ हरेकै हुनेवाला छ। सपहरू छ। त्यही हो। सो हामी चाहिँ यहाँ छौँ है, गोत्तामा रेस्टुरेन्ट रुफटपमा जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ के के रहेछ। गोत्तामा स्पेसल थाली सेटहरू होइन, बौद्ध स्तूपाको ठ्याक्कै अपोजिट। गोत्तामा रुफटप रेस्टुरेन्ट तपाईँहरूले देख्न सक्नुहुन्छ। अझै माथि रहेछ है।
यो भरि देख्दो रहेछ। अझै नाइटमा चाहिँ हरियो पो हुन्छ है। यस्तो छ। हामी चाहिँ अझै टपमा गएको है। यो चाहिँ सबैभन्दा टप एट ल चाहिँ फाइनल्ली आइपुग्यो। यस्तो रहेछ यहाँ चाहिँ। सो हाम्रो चाहिँ के के खाने प्लान हुँदैछ है? ल चुज गर त।
अब
पानीबाट सुरु गर्नुपर्ने हुन्छ है।
चिसो चिसो पानी।
हस्, thank you.
कान्छु, त के खाने? के खाने?
बहिनीको हातको चिसो पानी खाएर होइन, अनि तपाईँहरू सोच्नुहोस् होइन,
कति मिठो हुन्छ होला। आफै सोचेर भन्नुहोस्।
जस्तो भन्नु राइस टु मिठो।
के खाने भन्नु?
Lemon soda.
यस्तो गर्मीमा है।
स्मुदिज खानु।
अब भेनाले भर्जिन मोजिटो, म ब्लु ओसन।
म सनसेट।
One virgin mojito, one blue ocean, one sunset.
हाम्रो चाहिँ अर्डर लिँदै हुनुहुन्छ है दिदीले।
ए, लेमन, वान लेमन सोडा कान्छु।
मसला।
मसला।
Blue ocean.
ल चेस। चेस।
यो ड्रिङ्क खाऊँ, त्यसपछि खाना अर्डर गरौँ, त्यसपछि फोटो खिचौँ है बहिनी।
बब्बालै छ है त। कस्तो लाग्यो?
मेरो झन् बब्बाल छ।
मसला।
मेरो त भिडियो बनाइदिन्छु।
ए, यो त के बौला जस्तो।
ल यता बहिनी र भाइले पनि इन्जोय लिँदै हुनुहुन्छ होइन? ठिक छ। रुफटपमा चट्ट बसेर यो चाहिँ गर्मीमा हावा पनि आउँदो रहेछ सरर।
हावा, बाइक, लाइटहरू यस्तो।
यस्तो होइन?
हजुर।
ठिक छ।
फुलमा फुल, तर गर्मीले अलिक गएछ।
ओइलाएछ।
ट्राई गर्नु त 0.5मा।
मेरो 0.5।
यहाँ बहिनीले चाहिँ मलाई टिप्स दिँदै हुनुहुन्छ है, भ्लग कसरी गर्ने भनेर।
पनि गर्दा हुन्छ।
Thank you बहिनीलाई यसको लागि।
गर्ने भिडियो फेरि फ्लिप गर्दा यसरी गर्ने क्या।
साँच्चीकै प्रो भ्लगर हो त। एउटा सब्सक्राइबर छ त आफ्नै डम्मी।
हो कि, यसो त गर्छ नि भ्लगरहरूले।
Thank you.
पछाडिको क्यामेरा क्वालिटी राम्रो हुन्छ कि अगाडिको भन्दा। अनि हेर्नु त, टिप्स एन्ड ट्रिक्स।
यदि मेरो भ्युवर्सहरू भ्लग गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ सुनिहाल्नुभयो कसरी गर्ने भनेर टिप्स तपाईँहरूले पाउनुभयो। यो चाहिँ तपाईँहरूलाई
तपाईँहरूको भर्खर भर्खर न्यू हुनुहुन्छ भने।
सधैँ ओल्ड होस्।
होइन, म त हेर्दा हेर्दा अब परिपक्व भइसकेको भ्लगहरू बनाउनु मात्र बाँकी हो, वान स्टेप मात्र अवे हो क्या म।
त्यही त। यदि तपाईँहरू पनि अब बिगिनर हुनुहुन्छ भने चाहिँ बहिनीले भने जस्तै क्यामेरालाई पछाडि गरेर चाहिँ तपाईँहरूले
क्वालिटी राम्रो आउँछ, राम्रो हुन्छ, इजी पनि हुन्छ।
हो। त्यही छ है त।
हस् त।
एक्सिलेन्ट।
हो, एक्सिलेन्ट। अब त लु।
यता हेर त।
अब त झन् हो कि।
यो रहेछ नि त। छ्यापै त।
अनि कति इजी हो।
मेरो चाहिँ अलिक माथि जाँदो रहेछ कि।
ठ्याक्क यतिको राख्नु पर्दो रहेछ कि।
अब भेना।
अब हुनेवाला छ है कडाइ।
कडा कडा आउँछ अब भिडियोहरू फेरि, साँच्ची होइन अब।
पक्का क्वालिटीको हेर्नु मजा हुनेवाला छ। तिम्रो एकदम।
एङ्गल मिलेको सबै।
तिम्रो के छ टिप्स?
टिप्स पनि छैन।
छैन? ओके, thank you. हाम्रो अर्डर पनि आइसक्यो।
सुनिनँ।
ल बफ चिल्ली है मजासँग।
चलाउने।
आम्मामा।
राख्दै त। बफ चिल्ली।
बफ चिल्ली।
पुलिसको ट्राफिकले काटेको।
मैले एउटा उयो दिएछु।
ल।
ल खाएँ।
ल सुरु सुरु।
बहिनी र भाइबाटै सुरु हुन्छ।
कस्तो रहेछ?
अलिक पिरो पिरो रहेछ, मिठो छ।
मिठो छ भाइ? टक्क हो के अरे, नुनिलो पिरो टक्क।
टक्क।
त्यति भएपछि भइहाल्यो।
नेपालीलाई के चाहियो?
ठिक रहेछ भाइ।
अलिक नुन तर्को तर्को रहेछ, अलिक जेनीको प्रेसर ठिकमा आउँछ होला अब।
ओके।
आयो।
लु बेना स्टार्ट।
मेरो पनि मैले पनि टेस्ट गर्नुपर्ने हुन्छ त।
आइदियो।
स्पेगेटी बनाउनलाई।
ओके, thank you.
हुन्छ, thank you.
फेरि आइसकेको छ है। म पनि टेस्ट गरौँ नि त होइन।
के हो? चिल्लीले कहाँ?
बबाल रहेछ है।
हो, मिठो।
चिल्ली जस्तो हुन्छ नि त फरक।
अस्तिले चाहिँ यहाँको यो रहेछ है यो।
हो, मिठो।
हो नि, राम्रो।
यो चाहिँ ठिक रहेछ नि त।
यो ड्रिङ्क साइडमा राखौँ।
थोडा बक्स आयो नि है। नेपालको हावा पनि खाएको होइन, अर्ग्यानिक।
के के खाएको खा, लोकल कुराहरू भनेको नि।
चिलीको।
तर टेस्टै ठिक रहेछ।
मिठो त।
पहिलादेखि नै म सिकाउँछु भेनालाई भनेर सोचिरहेको थिएँ मैले।
अलिक ढिलो भएछ नि त, हाम्रो भेट ढिलो
त्यही भएर दिनभरि प्र्याक्टिस गर्नु।
अब भेट भएपछि मात्र भन्ने भनेर मैले पनि
भएछ नि त।
आफैले सिक्दै हुनुहुन्थ्यो कि सुरुमा।
अनि आफू राम्रो भएपछि त सिकाउनु पाएँ नि त।
एकदम पोइन्टको कुरा छ है।
त्यो त म त है पखेको थियो, यहाँ राख्छु, अर्कै अर्कै कलर, फोहोर फोहोर कलर देख्छु।
के
हुनु त राम्रो कलर थियो जस्तो लाग्छ, राम्रो
अनि झुक्क्यौ क्या?
लाइटले अलिक नराम्रो नराम्रो कलर देखाइदिएर नि झन्डै झुक्किएको ठाउँ।
होइन,
माथि है, माथि कति शीतल।
ल यो भेनाहरूको है।
ओके, thank you बहिनीलाई।
कति के के अर्डर गर्नुपर्छ?
स्पागेटी।
स्पागेटी यहाँ आइसकेको छ है। अनि यतिको चाहिँ हुनु पर्यो नि। कस्तो छ
मिठो छ।
मुकबाङ मुकबाङ।
बहिनी? भाइको पनि आउँछ।
भाइ हेर्ने मात्र हो कि सोपिसक्यो।
मेरो भाइ, तिमी पनि खाऊ मेरो भाइ।
म बढी गाह्रो, म खाँदिनँ, म खाएकै छुइनँ।
होइन भाइ, प्लिज खाऊ यार।
खाएँ है त।
हुन्छ, एकदम खाए ल। कस्तो बब्बालै छ?
एकदम बाबा मिठो छ।
ठिक छ एकदम भाइ।
रेटिङ गर्नु न, रेटिङ।
खानेकुराहरू चाहिँ मिठो रहेछ।
म त यही
रेटिङ ल
रेट 7.5।
7.5।
हजुर
ए ठिक छ है।
म एकदमै आएँ।
ल भाइको पनि जाओस् न त।
7.5। ल बाई बाई बाई।
म यसको रेटिङ दिन्छु भने
हो ल कति?
8.5।
8.5। भाइको त बढी नै आउला जस्तो छ।
भाइले अलिक रुचाउँदैन, अलिक टक्क अमिलो पिरो मात्रै रुचाउँछ। त्यस्तो अलिक भाइ।
हस्, thank you.
Thank you.
Rate
भाइको रेटिङ आउनेवाला छ।
ढुकढुक।
8 8।
आमामा यतै दियो त यसले त।
8 8।
पनि
होइन होला, मैले भनिने बित्तिकै।
यो किन दिएको भन्दाखेरि मैले पनि खान्छु भन्नु।
भेनाको रेटिङ है अब।
मेरो चाहिँ तर फेरि खासै राम्रो नआउनु सक्छ है, फर्स्ट टेस्ट हो नि त।
कति रहेछ?
ठिक ठिकै रहेछ।
ठिक ठिकै। यो अलिक उतो भयो कि ग्रेभी ग्रेभी भयो।
5 मैले झ्याप्पै।
झ्याप्पै पारा पाइयो।
अलिक हम्बल हुनुपर्छ कि भएन?
हो
त्यही भएर त मैले नाइ, म पनि खाइदिएँ।
होइन, मेरो चाहिँ भित्र जे छ त्यही दिएको झ्याप्पै। तर अलिक सुन्ने गरी त नभन्नुपर्छ होला,
के
केही
पकाउनु होला।
पैसा रिटर्न।
हुँदैन, अलिक इम्प्रुभमेन्ट पनि त चाहियो नि त।
त्यही हो त। सुरुमा खाऊ।
यो
कति?
मैले नै हालिदिएको।
ओके भाइ, एकदम काइन्ड।
तैँले युज टु छैन नि त, त्यही भएर अब
हम्बल डाउन टु अर्थ है एकदमै।
अँ।
होइन, म त मेरो लागि नर्मल हो, खाँदा खाँदा युज टु भइसक्यो।
युज टु भएर अनि यसलाई स्वादै नथाहा पाएको।
कति मैले राम्रै त दिएको थिएँ रेटिङ। मेरो कस्तो के अरे स्वाद अनुसार, टेस्ट अनुसारकै थियो हौ मेरो।
टेस्ट अनुसार
त्यहाँ
हाम्रो पिज्जा पनि आइसकेको छ।
आइसक्यो, अब यो अलिकति हालौँ न।
आइसक्यो मजासँगले वरिपरि।
लोभ नगरी।
बिहानीको सुरुवातसँगै भने जस्तो होइन।
पिरो चाहिँ धेरै नहाल्नु, अलिअलि मात्र हाल्नु होला।
यतिको चाहिँ हुनु पऱ्यो है।
अब कटिङ कटिङ गरेर स्लाइस स्लाइस।
बहिनीको तर्फबाट।
0.5 हुँदैन रहेछ हौ, खाँदा मिठो हुन्छ भनेर।
अनि यहाँ हेर न बसेको सालीले यतिको लगाइदिएपछि त नि
यतिको फेरि सर्भिस त फेरि फेरि यता पनि फेरि यसरी पनि है। यतिको चाहिँ दिनु पऱ्यो है आफ्नो भेनाहरूलाई।
यतिको चाहिँ
थाहा पाइराख्नु भयो होला नि यतिको दिनुपर्छ भनेर।
साली हुनुको फाइदा यस्तो छ है,
सालीलाई मात्र फेरि ए भेनालाई मात्र दिएर भएन, फेरि दिदीलाई पनि दिनु पऱ्यो खै।
फेरि सानो मन गर्छ होइन भरे रुए।
त्यसमा दिएन, हामी खान्छौँ। त्यसमा दिँदा हुन्छ, खान्छु।
होइन होइन, मेरो दिदीलाई पनि किन शिर ढाल्नु
ए अरू रोस्ट गरेको चाहिँ ढालेको होइन।
यसरी है फेरि। ल दिदीलाई पनि यहाँ हालेर
ल ल ल ल ल,
ढोगिदिनु
नमस्ते।
नमस्ते नमस्ते।
सेवा पनि
ल अब यो त हामी फुटकरी खाइहाल्छौँ।
फुटकेरी खानेहरू चाहिँ यिनीहरू।
म खाँदिनँ, म डाइटिङ।
फेरि भेना म यस्तो स्पिडमा हुनुहुँदो रहेछ नि, फेरि म त एउटै हातले फेरि
अलिक म यस्तो एडभान्स के अब
जेन्जी हो नि त, त जेन्जी परिस् नि त।
दिनुपर्छ भेनालाई मैले।
भेना जेन्जीले मर्नु पर्यो बुढेसकाल लागेको।
ल
मेरो भाइलाई चाहिँ नदिने, मेरो भाइलाई चाहिँ त्यो फुटकेरी।
त्यो भाइकै
भाइलाई त यहाँ झन् स्पेसल हुन्छ नि।
यस्तो हो क्या भेना, यो भाइलाई त यो उठाइदिने हो कि
ओहो हो,
अलिक जानिएन।
यसरी हो भाइलाई।
नखाम भनेको म अलिक
म अलिक पछाडि।
फेरि सानो भनेर मात्र भएन फेरि।
हाइजेनिक
भाइलाई त फेरि म यस्तो पनि दिन्छु नि, स्पेसल भनेको नि।
अनि
हस् भेना, ल।
यतिको त हुन्छ नि अब। भइसक्यो फेरि। रेटिङ चाहियो है।
अलिक डढेको रहेछ।
फेरि पिज्जा मेरो कोट होइन।
10मा 10 हो। Thank you.
Solid 7।
Solid 7 ठिक छ, अलिकति घट्यो है।
ल अब अलिक भाइको पछि अब दिदीको
ल यता हाम्रो बहिनीको
सानैबाट स्टार्ट गरौँ। खाएँ ल।
हुन्छ मजासँगले।
म पनि 7।
7 ए ठिक छ। अघि भन्दा घट्यो कि अलिक बढ्यो कि के हो?
घट्यो अलिकति, डाउन डाउन भयो है अब।
घट्दै घट्दै आइरहेछ है।
पेट अगाउँदै गएपछि डाउन हुन्छ कि
दिदीको फेरि दिदीको
ए अँ हुनसक्छ मेबी। दिदीले त अघि 4वटा खाइछ।
केचप कहिले छ? केचपसँग नखाएको 7 भयो, अब 8 हुन्छ होला।
कस्तो लाग्यो?
अलिकति डढेको रहेछ।
दिदीले फेरि डिटेल वेमा है, फेरि डिटेल वेमा
डढेको भएर घटिहाल्यो।
अलिक फोदिन्छु, 4.5।
ओ मैले पनि लिनुपर्ने हुन्छ है मजासँग लिएँ ल।
हुन्छ।
ठिकै छ, not bad.
रेट Rating चाहियो। भेना पनि घट्यो कि क्या हो?
फाइभै थियो।
होइन सेम Same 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 दिएँ मैले।
same same.
यसले यसलाई, यसले यसलाई सानो मन नगरोस् भनेर यसले चाहिँ फुल पायो मेरो।
यसले मात्र होइन, धेरै
यस्तो भयो, पातलो रोटी पकाएको जस्तो क्या। अलिक यसको चाहिँ अलिक बाक्लो भयो भने चाहिँ मिठो हुँदो रहेछ क्या। उहाँ मैले उता मतलब बाहिर खाएको अलिकति डिफ्रेन्स।
त्यहाँको र यहाँको र रेट धेरै दिइहाल्यो भनेर सानो मन भएको छैन नि।
मेरो स्पागेटी पनि।
छैन छैन, ठिकै छ,
रिरेट गर्न मिल्छ।
नगर्ने हामी
हामी फेरि गर्नु पनि दिनेवाला छौँ होइन भाइ?
एकचोटि गरेपछि सक्यो।
त्यो फर्स्ट स्लाइसको डिफ्रेन्ट रेट, यो सेकेन्ड स्लाइसको डिफ्रेन्ट रेट भयो नि हुन्छ।
नो, अलिअलि त खानु न।
भोलि फेरि चाहियो इनर्जी हल्का त।
चाहियो नि फेरि भोलि कतिखेर बहिनीले दिन्छ कहाँ।
बहिनी कतिखेर उठ्छ भन्छ।
उठ्न त छिटै उठ्छ नि बहिनी।
पकाउनु पर्यो।
स्पेसल यहाँको चाहिँ
स्पेसलै हो।
चिकन थाली आएर चाहिँ। सो हेरौँ कस्तो छ, टेस्ट गर्नुपर्ने हुन्छ।
Just kidding. Just
किन त्यसलाई यहाँबाट फालिन्छ। मिठो छ।
बब्बाले रहेछ चाहिँ अलिक बढी भयो। 7, 8। सो हामीले चाहिँ डिनरहरू सबै खाएर पनि सकिसकेको छ। सो अब हामीले यहाँबाट निक्लिनु पर्ने हुन्छ। गोतामा रुफटप रेस्टुरेन्ट चाहिँ एकदमै राम्रो रहेछ। यदि तपाईँहरू पनि काठमाडौँ एरियामा हुनुहुन्छ भने चाहिँ तपाईँहरू आएर यहाँ भिजिट गर्नु सक्नुहुन्छ अनि यहाँको चाहिँ मिठो मिठो फुडहरूको टेस्ट लिनु सक्नुहुन्छ। अनि यहाँको चाहिँ माथि रुफटपको भ्यूहरू चाहिँ मजासँग हेरेर तपाईँले चाहिँ बौद्ध स्तूपादेखि लिएर चाहिँ हरेक कुराहरूको इन्जोय लिनु सक्नुहुन्छ है। सो आजको मेरो भिडियो चाहिँ यहाँ आएर इन्ड हुन्छ। सबैजनालाई thank you so much for watching. So bye bye, good night.